लामबुढे भन्ने थियो, त्यो दिदीले पाएको। 4 बजे कति थियो होला हौ। यो रजाइयामा बस्थेँ क्या, त्यो सल्लाह गरेको म उसमा।
तल।
यहाँ मामालाई आइरहेको थिएँ, मामालाई बस्थ्यो। त्यो मर्ने रहेछ। आजभोलि झिल्के बसेको तलतिर गोठमा बसिरहेको थिएँ राति।
तल तेले खोलाकै सेर हो नि।
आजभोलि झिल्के बसेकै तलतिर, अलिक तलतिर।
त्यही त, तेले खोला, तेले खोला नजिकै हो नि, होइन?
अनि बाहिर निस्केको त सेतो बाँसमा पिङखेलेको देखेँ। अनि बिहान त मऱ्यो है भने क्या।
पोहोर आउँदा त कोला पनि पाकिराखेको थियो, यसो त कोला पनि पसाएको रहन्छ तपाईँको।
यता पाकेको दिउँसै कसले काटेर लग्यो लग्यो, राति लग्यो दिउँसो लग्यो।
यो केरा
5-6 कसा पाकिरहेको थियो ऊ तल।
यो तल्लो झ्याङको घरि नै चुडाइदिएर लगेछ।
घरि नै घरि नै घरि नै।
भनेपछि त तपाईँलाई त यहाँ त देखिसन्न रहेछ नि त हौ। 1 किलो मासु कति दिनमा खाइसक्नुहुन्छ?
दिदीलाई दुई छाक बिहान बेलुका।
बिहान बेलुकामा 1 किलो मासु चट्टै पार्नुहुन्छ? यसरी के त्यत्तिकै नगरी पकाइदिने मकै?
अब पाकेन त, अब कहिले चाहिँ खोज्नु त, घन्टामा आएर गोड्नु।
अब त पाक्ने बेला भइगयो नि अब त। नभ्याएर के जन पनि नपाएको हो र काका काम गर्ने?
अलिकति भोगा पनि हो, खेतालै पाउँदैन, पैसा बिक्दैन।
पैसा बिक्दैन, तपाईँको पैसा ढुँडी परिसक्यो है।
के बुढाले दिँदैन भन्छन् कि, के बुढाले दिँदैन ठग्छ भन्छन् कि, खेताला छैन दिँदैन। मुढा त भित्र निकाल्न ए कमलै हौ।
अब यहाँ कमलो बुढा निकाल है कमले, छिमेकी भनेको कमले आगो निभेछ काका।
त्यही त, के को निप्थ्यो जोड्नु त पऱ्यो नि, भोक्रै थियो नि।
यो चाहिँ सुँगुरलाई चारो पाकिसकेछ।
खोले नि चारो नि एकै ठाउँ पकाउँछु म त।
ए खोले पनि। अब दुध बसाउनु पर्यो, दुध पकाएर खाना पकाउनु पर्यो होला होइन? कि खाना पकाउनु हुन्न?
हिजो बेलुकै पकाएको छु, तरकारी चाहिँ पकाउनु पर्छ।
ए बेलुकै, बिहानको लागि बेलुकै पकाइराख्नुहुन्छ जहिल्यै?
अब के गर्नु त, भ्याएको त्यसै गर्छु म त। भ्याउनु पऱ्यो। भित्र पनि छ, खाटमा छ।
ए खड्कुडो त यो त कति 10 लिटर
खरकुटा त होइन त, कराई पो त
कराई 10 लिटरभन्दा बढी पाक्ने रहेछ नि त तपाईँको त,
10 लिटर त पाक्दैन हौ नबाबु, निकै पो हुन्छ त।
ठुलो छ त नि।
8.5 लिटर 9 लिटर दुःख सुख पाक्छ।
कति कति दिनमा मही पार्नुहुन्छ?
2 दिनमा पार्छु, कहिले कहिले 3 दिनमा पार्छु।
घिउ कतिको पर्छ यो भैँसीको?
छिटो भएपछि अलिअलि पर्छ नि।
पर्छ है। अनि यो महीहरू के गर्नुहुन्छ? यत्रो चाहिँ जम्मा हुन्छ होला घरमा खाने,
खान्छु, भुइँसीलाई नै दिन्छु,
खाइसक्नुहुन्न नि तपाईँ?
कुकुर नि खाँदैन।
कुकुर पनि अगाएको मही खाएर।
दुध दिनु अरे, दुध पकाउनु।
ए मही चाहिँ खानु मान्दैन कुकुरले? ए
पारेको दिनको दुःख सुख खान्छ,
तपाईँ एक्लै बस्नुहुन्छ है अहिले?
के गर्नु त अब, बस्नु पऱ्यो।
होइन, डर लाग्दैन तपाईँलाई यस्तो अलिकति यता कस्तो एकान्त ठाउँ छ, जङ्गलको बिचमा घर छ, राति तर्साउने भूत प्रेत आउँदैन?
खै के पो डर मान्नु, अहिलेसम्म त आएको छैन, अब आयो भने के जाने।
यसो चालचुल गर्छ गर्दैन गएको कोही बेला?
थाहा पाएको छैन मैले।
थाहा पाएको छैन। भनेपछि तपाईँलाई भूत प्रेतले कहिले तर्साएको छैन?
भर्सा के त त्यो गरागुन पनि हुन्छ। बरु बिरामी चाहिँ पार्छ भूत प्रेतले, कहिलेकाहीँ बिरामी चाहिँ पार्छ।
अनि यो जुन बिरामी पार्छ?
यहाँ नराम्रो छ,
कहाँनिर चाहिँ त्यस्तो छ?
यता उँधी नि चल्ने खेल्ने।
ए चल्ने खेल्नेले चाहिँ
घरिघरि उसको अब के स्वामी आउँछ,
अप्ठ्यारो पार्छ,
जम्का भेट हुन्छ कि उसको छाया पर्छ कि, त्यस्तो मौकामा चाहिँ
तपाईँलाई गाह्रो बनाउँछ।
धामी कहाँ कुद्नु नै लाउँछ।
ए धामीको
फेरि अरूले हुँदैन, घिम्रे कहीँ पुग्नु पर्यो।
तल। अनि यो परतिर त झन् यो तपाईँको घरपरतिरको खोला त झन् डेन्जर छ भन्छ त राति हिँड्दा।
यता खोइ म जहिले 8 बजे 9 बजे आउँछु त कमालको बाबुहरूका घर, थाहा छैन आजसम्म त।
तर्साउँदैन? तपाईँ यत्रो उमेर भयो कहिले तर्साएको छैन तपाईँलाई राति हिँड्दाखेरि?
तर्साको थाहा छैन भन्दाखेरि अब यो भाली बासेको छोरा ए दिदी बहिनी ऊ त्यो साङ्लामे बुढालाई दिएको थियो नि त उहिले। आजभोलि माथि जसमानेको छोरी तिनटै सन्तान हुन्। अनि लामबुढे भन्ने थियो त्यो दिदीले पाएको, 4 बजे कति थियो होला हौ। यो रजाइयामा बस्थ्यो क्या त्यो सल्लाह गरेको म उसमा।
तल।
यहाँ मामालाई आइरहेको थिएँ, मामालाई बस्थ्यो। त्यो मर्ने रहेछ। आजभोलि झिल्के बसेको तलतिर गोठमा बसिरहेको थिएँ राति।
तल तेले खोलाकै सेर हो नि।
आजभोलि झिल्के बसेकै तलतिर, अलिक तलतिर।
त्यही त, तेले खोला नजिकै हो नि होइन?
अनि बाहिर निस्केको त सेतो बाँसमा पिङखेलेको देखेँ। अनि बिहान त मऱ्यो है भने क्या।
ए मान्छे मऱ्यो, लामबुढी भन्ने,
हामीहरूभन्दा 1 वर्ष जेठो थियो कि त्यस्तै दन्ते।
लामबुढी भन्ने मऱ्यो होइन त? भनेपछि बेलुका घरबाट बाहिर निस्किएर गोठबाट होला होइन, घर त होइन गोठ,
राति 12 बजिरो थियो भाइ, 1 बजी बाहिर निस्केको,
बाहिर निस्किएको बाँसमा पुरै पिङ खेलिरहेछ, पिङ खेलिरहेछ।
पिछा फेरि निस्केको।
आम्मामा रात यिनको रात।
अनि बिहान आउँदाखेरि त ए बिहान त मऱ्यो भन।
मऱ्यो भनेर कराए पारेको।
तपाईँले देखेको जिन्दगीमा भूतै मात्रै एउटा,
अनि त्यति चाहिँ थाहा पाएँ,
त्यहाँदेखि अरू त देखेको छैन।
आजसम्म थाहा छैन। नभएको कुरा बोल्नु हुँदैन।
तपाईँलाई भूत हुन्छ जस्तो लाग्छ लाग्दैन काका?
हुन्छ नै हुनु त, किन हुँदैन थियो। भूत प्रेत नभए संसारै भूत र प्रेत, मानुषे भूत प्रेत देवी देवता यति त हो मर्त्यलोकको भोग गर्ने कि कस्तो लाग्छ?
खोइ कस्तो लाग्छ?
पढे लेख्या।
पढे लेखे भन्दा पनि भूत प्रेतको विश्वास चाहिँ कस्तो भने मलाई पनि लाग्छ।
अहिले के छ भने त्यो सामाजिक सञ्जालमा अगुवा तिमी छौ, के बुझ्या छ भन्नु न।
अनि त हो त नि। अहिले कुन देशको कुरा यहाँ भन्छौ, बताउन सक्छौ?
होइन, अनि त्यस्तो है। त्यसो भने तपाईँलाई त्यहाँदेखि बाहेक अरूले तर्साएन भूतको, बरु दुई खुटे भूतले चाहिँ तर्सायो होला होइन?
छैन।
कि त्यसले पनि तर्साएको छैन दुई खुटे भूत नि?
केले? ए कहिले कहिले गर्छन् पनि नै। र नि थाहा पाइहाल्छु नि।
अब भदौमा एक वर्ष पुग्दो रहेछ तपाईँको भैँसी बियाएको, भदौसम्म कति हजारको बेचिसक्नुभयो घिउ?
त्यो हजार त के हो नि, खानु चाहिँ पर्सती खाइयो।
तपाईँ घिउ खानुहुन्छ दैनिक रूपमा?
खै अब खा भन्ने पनि छैन, खाइनस् भन्ने पनि छैन, मन लाग्यो खान्छु, इच्छा लागुन्जेल
होइन, मन चाहिँ कतिको लाग्छ घिउ खानु? आफूले दुःख गरेको छ,
अलिअलि खान्छु नि।
दैनिक रूपमा खानुहुन्छ कि हप्तामा एकचोटि खानुहुन्छ कि?
दैनिक त खाएको छैन, नभएको कुरा गर्नु हुँदैन, रुच्दैन पनि नि त।
खा भन्नु
रुच्दैन है। मासुहरू अब भन्दा त दही मुही नै राम्रो हो नि त,
मासु नि आइरहेको छ, मासु नि खानै पर्यो, फ्याँक्नु मिलेन।
आइरहन्छ, ल्याइदिइहाल्छ ल है बुढा मान्छेको भएको भने घरमै ल्याइदिन्छ।
म त लिनु त जान्न, पठाइदिन्छन् काट्ने आउँछ।
पैसा पनि लिन आउँछ, घरमै लिन आउँछ।
कहिले मौका पऱ्यो भने हिँड्दा डुल्दा 2 दिन
1 किलो मासु कति दिनमा खाइसक्नुहुन्छ?
दुई छाक बिहान बेलुका
बिहान बेलुकामा 1 किलो मासु चट्टै पार्नुहुन्छ?
3 छाकसम्म पारेर सक्छु पनि पो। अति साइलाको सुँगुर त्यसरी पऱ्यो र कसैले एक फिर्का दिन खाइसकेँ।
ए कडाकुडुक मासु मांस पनि रुच्दो रहेछ काकालाई, त्यही भएर त डराउनुहुन्छ त। कमले भने त डह्रो छ नि हौ काका, कमले काका जति काम गर्न सक्छ?
सक्दिनँ।
किन सक्दैन त हौ, युवा त पो त के भने।
युवाको अहिले के भन्नु, अहिलेको युवाको मासी गल्छ होइन, हो कि भन् त?
हो त, हो।
काम गर्ने
अहिले चाहिँ बडाउसँग यहाँ दिनभरि पौठे चढी खेल्नु सकिँदैन।
सकिँदैन नि बुढा मान्छेसँग। बुढा मान्छे 3 बजे रातिदेखि उठेर काम गर्नुहुन्छ अरे। अब 3 बजे उठेर तपाईँले के काम गर्नुभयो सबभन्दा सुरुमा आज?
अब खोले काट्नु पर्यो, बाँडा कुँडा कुखुरा फुकाउने आधी घन्टा लाग्छ मलाई।
धेरै छ कुखुरा?
त फुकाउँदै खुवाउनु पर्यो, ठुङ्गा ठुङ गर्छ। 3-4 माउको बच्चा छ कि, अनि टेका टेक गर्छ र त्यसो गर्नुपर्छ नि।
ए धेरै रहेछ नि त। अनि त्यस पछाडि अलिअलि उज्यालो हुन्छ, त्यस पछाडि डोको बोकेर घाँस काट्नु।
काट्नु त पर्छ त।
के खानुभयो बिहानै खाजा तपाईँले?
आज चिया र बिस्कुट बाहेक अरू खाएको छैन।
बिहानै त्यो चाहिँ कति बजी खानुभयो?
5 बजेको थियो होला नि झन्डै।
5 झन्डै बजेको थियो। दैनिक तपाईँको खाजा चाहिँ बिहान चिया र बिस्कुट हो?
पहिल्यै चिया बिस्कुट हुँदा अब कहाँ मिल्छ हौ, हुँदा त हो नि। हतारले एक्लोले अहिले हजारको भन्दा धेर खायो होला हौ, चाउचाउ रोग आउँछ होला भनेर डरले मरिमा
चाउचाउ पनि खान थाल्नुभयो तपाईँले अहिले?
पकाएर एक बारी खान्छ, डह्रो काट्छ नि त एक प्याकेटले।
एक प्याकेट चाउचाउले एक बारी घाँस काटिहाल्छ।
काट्छ काट्छ काट्छ।
काट्छ है। अनि डर पनि लाग्छ तपाईँलाई रोग पो आउँछ कि भनेर चाउचाउ
अनि चाउचाउले रोगले देखेको छु, दबाई किन्ने म अब
हो।
डराउनु त परिगयो त नि।
त्यसो भने चाउचाउ धेरै खानु हुँदैन। सबभन्दा राम्रो त मकै भटमासै हो नि होइन काका?
दाल भात हो नि
हेर्दा हेर्दै तपाईँको दुध पनि पाकिसक्यो। दुध पनि त खानुहुन्छ होला नि त एक गिलास टक्क पकाइसकेर।
खान्छु रुच्दा,
रुच्छ रुच्दैन आजभोलि?
त्यति साह्रो दुध खान पनि म त मही नै खान्छु, धेर चाहिँ मही नै
मही मनपर्छ है? मही चाहिँ अमिलो भए पनि मनपर्छ।
ठेकी ठेकी बनायो भने नि हुन्छ।
ए
तर अचेल ठेकी नै छैन,
पाको काकाको दुध। ल अब यसलाई भित्र थन्काउनु। बिरालो छ छैन काका? अनि
बिरालो छैन,
न त फेरि बिरालोले बिताइदिन्छ मुख लाएर।
बिरालो छैन,
बिरालो नभएपछि ढुक्क है।
ढुक्कै नै छ भन्नु पर्यो।
राम्रो जवाफ दिनुभयो।
काकासँग कुरा गरिसकेँ।
यहाँ बस्नु मुढामा।
यता आउनु यता आउनु, ल यहाँ बस्नु। अब एकछिन घाम तापेर गफ गर्नुपर्छ। यी बल्ल बल्ल लागेको घाम।
बल्ल बल्ल 2-3 दिन भयो राम्रो पो छ है दिन त।
त्यही त दिन राम्रो छ हौ कमल।
हजुर, म यहाँ बस्छु।
यहाँ बस्नु मुढो त
दुध मिठो गरेर खानु न।
होइन। म त दुध एकदम
के खान्छ उतो साइलाले?
ग्यास्ट्रिक छ। म त केही खान काका, म बिहान टन्नै खाजा खाएर हिँडेको हुन्छु। अनि त्यो भएर म 12 बजीसम्म चाहिँ केही खानु मन लाग्दैन, खान्न पनि कचुकुचुक, त्यस्तो छ बानी। अनि के छ काका, अब तपाईँ अहिले अब एक्लै हुनुहुन्छ होइन? अब यसचोटि बारीहरूमा के के खेतीबाली लगाउनु भएको छ?
के लाउनु भयो एक्लोले, त्यत्तिकै हेरेको हेरेको
हेरेको हेरेकै मकैहरू पनि
घाँस काटेको भोरमा त्यत्तिको भयो है मकै।
यो माथिको मकैहरू घाँस काटेको मात्रै गोड्नु भएको छैन?
कोदालो त देखेको थिएन,
कोदालो नहाली यसरी के त्यत्तिकै नगोडी पकाइदिने मकै?
अब पाकेन त, अब कहिले चाहिँ खोज्नु त, धनसामार आएर गोड्नु।
अब त पाक्ने बेला भइगयो नि। अब त नभ्याएर के जन पनि नपाएको हो र काका काम गर्ने?
अलिकति भोगा पो खेतालै पाउँदैन, पैसा बिक्दैन।
पैसा बिक्दैन, तपाईँको पैसा ढुँडी परिसक्यो है?
के बुढाले दिँदैन भन्छन् कि, के बुढाले दिँदैन ठग्छ भन्छन् कि, खेताला छैन दिँदैन, हुने काम माग्दैन।
होइन सदा त तपाईँको त नि खेताला टन्नै आउँथ्यो त नि, किन यसरी बिच्कियो खेतालाहरू?
हुन्थ्यो खै के भयो
कि
त्यो बस्तीको थलोती बनाउनु पऱ्यो, त्यो चित्र बेर्नु पऱ्यो भनेर जीवनले बोलाएको, त्यो तार पनि बान्नु लाउनु पऱ्यो भनेको, खोइ आउँछ आउँदैन। नातिनीले मात्रै भनेर हिँडेँ, बिहान बानी गरिदिन्छ नि त भन्दैछ नातिनीले, खोइ कुनि कहिले समय हुन्छ।
ए अनि अरू के छ? आलु रोप्नु भयो भने यसचोटि आलु कतिको फलाउनु भयो?
फल्यो त्यो अलिअलि खाइसक्यो।
तरकारी मात्रै भयो, बेच्नु भएन?
बेच्ने गाडी चाहिँ कता एउटाले
रोप्नु होइन? पोहोर आउँदा त कोला पनि पाकिराखेको थियो, यसो त कोला पनि पसाएको रहन्छ तपाईँको।
एकताल पाकेको दिउँसै कसले काटेर लग्यो लग्यो, राति लग्यो दिउँसो लग्यो, 5-6 कसा पाकिरहेको थियो ऊ तल
यो केरा यो तल्लो झ्याङको घरि नै चुडाइदिएर लगेछ।
घरि नै घरि नै घरि नै।
भनेपछि त तपाईँलाई त यहाँ त देखिसन्न रहेछ नि त हौ।